दर्शकबिन नमस्कार। रवि लामिछानेले यति बेला एकदमै भावुक सन्देश पठाउनु भएको छ। सांसदकै चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले हिरासतबाटै किन पठाउनु भयो यस्तो भावुक सन्देश? कान्तिपुरले आफ्नो विरुद्धमा फेक प्रमाणहरू सार्वजनिक गरेको उहाँलाई थाहा भइसक्यो। कान्तिपुर लगायत केही मिडियाहरू रविलाई फसाउन दिनरात षड्यन्त्रको जालो बन्दैछन्। यही समयमा रासोपाकै कार्यवाहक प्रवक्ता मनिष झा जिल्ला प्रहरी कार्यालय जिपरका कास्कीमा पुगेर सभापति रवि लामिछानेलाई भेट्नुभएको थियो। त्यसपछि रवि लामिछानेले उहाँसँग एउटा भावुक सन्देश पठाउनु भएको छ। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय कास्कीमा रहनुभएका रासोपा सभापति रवि लामिछानेको निकै भावुक सन्देश यस्तो रहेको छ। रवि लामिछानेको उक्त सन्देशलाई प्रवक्ता मनिष झाले आफ्नो फेसबुक वालमा यसरी प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर रवि दाईले जानकारीमा राख्नुभएको छ। हिरासत बाहिर हुँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाणसहित जवाब दिँदै आउनुभएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्न दिने त परको कुरा, अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर हेर्नुहोस् छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कायरतापूर्वक गरिएको मिडिया ट्रायल र सङ्गठित मिडिया आक्रमणको तथ्य प्रमाणसहितको जवाब दिन पाए त हुन्थ्यो। तर यति बेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ।